Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
धन्यवाद दिन चाहन्छु हाम्रो एकदमै great leader sir Taranath Paudel sir. ए सरी सर, एकछिन है त, थोरै सर आवाज आइरहेछ सर?
एकदम राम्रो छ, एकदम राम्रो, अगाडि बढ्नुहोस्।
होइन यता यो के आवाज आइरहेछ?
ए त्यो अहिले त्यस्तो आएको छ क्या सिस्टम, रेकर्डिङ सुरु गर्दाखेरि बोल्छ कि
ए र विशेष गरी आजको हाम्रो कार्यक्रम सञ्चालक एकदमै ग्रेट लिडर सर एसएसटी तारानाथ सरलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु।
सुरु
र यसै क्रममा हाम्रो साउदीबाट हुनुहुन्छ हाम्रो टिकाराम ओली सर, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। र यसै क्रममा हाम्रो कार्यक्रम सञ्चालक नै हुनुहुन्छ तुलबहादुर सर, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र जति पनि जुम मिटिङ आयोजक होल टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, आजको फ्राइडे लगभग धेरै लामो, संसारको सायद सबैभन्दा धेरै लामो जुम मिटिङ हुने भनेको यही मिटिङ हो होइन। हजुर सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र जति पनि आजको हाम्रो स्पिकर सर,मिस हुनुहुन्थ्यो, जति पनि अहिले आफ्नो अनुभवहरू सेयर गरेर जानुभएको छ, हजुर सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र मेरो छोटो परिचयबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम सन्तोष मगर, हाल ओमन मस्कटको बसाइ र डिएक्सनको यात्रा लगभग 5 साल क्रस भइसकिसकेको छ। र 5 साल को क्रसमा चाहिँ लगभग म अहिले भर्खरै मैले पनि स्टार डायमन्ड जस्तो पद पाउन सफल भएको छु। यो तपाईँ हजुरकै सपोर्ट र साथले गर्दाखेरि आज यहाँसम्म आउन सफल भएको छु। र विशेष गरी मलाई डिएक्सनमा आबद्ध गराउनु हुने मेरो अफलाइन सर हुनुहुन्छ एसएसडी विनोद मगर सर, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र हाम्रो डिएक्सनको फाउन्डर हुनुहुन्छ जिउँदो भगवान दातो डाक्टर लिम्सियोजिन, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। आज उहाँकै कारणले गर्दाखेरि आज हामी सम्पूर्ण मानिसहरूले चाहिँ स्वास्थ्य, समृद्धि र खुसी पाएको छौँ, आज उहाँ एकजनाको सकारात्मक सोचले गर्दाखेरि। र विशेष गरी जति पनि यस जुम मिटिङमा अहिले उपस्थित हुनुहुन्छ, मैले मान्नै पर्ने एकदमै ग्रेट लिडर सर,मिस मेडमहरूलाई र लगायत जति पनि यस आजको पार्टिसिपेन्ट हुनुहुन्छ, हजुर सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र छोटो मिठो मेरो केही डिएक्सनबाट चाहिँ हामी कसरी सफल पाउनको लागि हामीले के गर्नुपर्ने रहेछ, तपाईँहरूलाई म सर्टकटमा भन्ने छु, थोरै ध्यान दिनुहोस्। किनकि डिएक्सनमा हामी सफलता पाउनको लागि चाहिँ हामी डिएक्सनमा डिस्ट्रिब्युटर बनेर मात्र हामी सफल व्यक्ति बन्न सक्दैनौँ। हो, डिएक्सनमा डिस्ट्रिब्युटर त हामी जो कोही व्यक्ति पनि बन्न सक्छौँ र त्यसबाट हामी सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ? सबैभन्दा पहिला तपाईँ कोही व्यक्तिहरू तपाईँ करकापले डिएक्सनमा कोही पनि जोइन नहुनुहोस्, किनकि तपाईँलाई इच्छा छ जोइन हुनुहोस्, तपाईँको स्वास्थ्यलाई तपाईँ माया गर्नुहुन्छ, तपाईँको जिन्दगी के हो भन्ने तपाईँलाई थाहा छ भने मात्र डिएक्सनमा जोइन हुनुहोस्। किनकि तपाईँ आज करकाप, कसैको करकापले तपाईँ मेम्बर बन्दै हुनुहुन्छ भने, डिस्ट्रिब्युटर गर्दै हुनुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न सर,मिस मेडमहरू। यदि डिएक्सनमा तपाईँ स्वास्थ्य, समृद्धि र खुसी पाउन चाहनुहुन्छ भने स्वयं तपाईँ पहिला आफूलाई आफूलाई विश्वास गर्नुहोस्, आत्मविश्वास हुनुपर्छ हामीमा। यदि हामी डिएक्सनमा सफल व्यक्ति बन्न चाहन्छौँ भने, तपाईँ हामीसँग आत्मविश्वासै छैन भने जिन्दगीमा कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ सर,मिस मेडमहरू। पहिला खुद तपाईँ आफूले आफूलाई विश्वास गर्नुहोस्, म डिएक्सन गर्छु, डिएक्सनबाट म एक दिन स्वास्थ्य, समृद्धि, खुसी पाउँछु र हरेक व्यक्तिलाई चाहिँ म स्वास्थ्य, समृद्धिको, खुसीको बाटो देखाउँछु र एक दिन यही डिएक्सन कम्पनीबाट चाहिँ म एउटा 3 पुस्तासम्मको पेन्सन पकाउँछु भन्ने एउटा तपाईँमा विश्वास लिएर अगाडि बढ्नु भयो भने मात्र तपाईँ सफल व्यक्ति बन्नुहुन्छ, नत्र भने तपाईँ जिन्दगीमा कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुन्न सर,मिस मेडमहरू। त्यसै कारणले तपाईँ हजुर यदि डिएक्सनमा अहिले हुनुहुन्छ, पहिला आत्मविश्वासको साथ तपाईँहरू अगाडि बढ्नुहोस्, अनि मात्र तपाईँ हामी सफल व्यक्ति बन्न सक्छौँ सर मिस म्याडमहरू। र सेकेन्डमा छ सकारात्मक सोच। तपाईँ हामी डिएक्सनमा अगाडि बढ्नको लागि पक्कै पनि सकारात्मक सोचको आवश्यक पर्छ। यदि तपाईँ हाम्रो मनभित्र नै सकारात्मक सोच छैन भने तपाईँ हामी कहिले पनि डिएक्सनमा अगाडि बढ्न सक्दैनौँ सर मिस म्याडमहरू। तपाईँको मनमा नै नकारात्मक सोच छ भने तपाईँले अरू व्यक्तिलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? पहिला तपाईँको जति पनि नकारात्मक सोचहरू छ नि त्यसलाई हटाइदिनुहोस्, एउटा सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। हो, हामी हिँड्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा हैन, हरेक नकारात्मक व्यक्तिहरूको पनि हामी फेला पर्छौँ। तपाईँको साथीभाइहरू पनि होला, हरेक नकारात्मक सोच लिएको व्यक्तिहरू साथीहरू पनि होला। हो, त्यस्तो व्यक्तिको सङ्गत छोडिदिनुहोस् आजैदेखि, यदि तपाईँ डिएक्सनमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने। किनकि नकारात्मक व्यक्तिले, नकारात्मक सोच भएको व्यक्तिले भनेको चाहिँ हरेक कुराहरू चाहिँ उसले नराम्रो कुराहरू मात्र गरिरहेको हुन्छ। तपाईँ हाम्रो जिन्दगीलाई परिवर्तन गराउने कुराहरू उसले कहिले पनि गरेको हुँदैन, उल्टै हाम्रो जिन्दगीलाई चाहिँ उसले बिगारिदिइरहेको हुन्छ। अनि हामी कि त्यस्तो व्यक्तिको सङ्गत गरेर हामी डिएक्सनमा सफल व्यक्ति बन्न सक्छौँ? डिएक्सनको कार्ड मात्र गुजी यहाँ बोकेर हुँदैन सर मिस म्याडमहरू। त्यो 9वटा आइडी कार्डलाई पनि, डिस्ट्रिब्युटर कोडलाई पनि सही ठाउँमा सदुपयोग गर्न सक्नु पर्यो नि। त्यो 9वटा डिस्ट्रिब्युटर कोडको महत्त्व बुझ्नुहोस्। जो व्यक्तिले त्यो 9वटा कोडको चाहिँ महत्त्व बुझ्छ नि, त्यो व्यक्ति कहिले पनि नकारात्मक सोच लिएको व्यक्तिको सङ्गत कहिले पनि गर्दैन। हो, थोरै गर्नुपर्छ, तर हामी त्यहीतिर जाने होइन। उसले एउटा नराम्रो शब्द बोल्छ भने त्यो शब्दलाई हामीले माइन्डमा राख्ने होइन, यतादेखि सुन्ने हो, यतादेखि उडाइदिने हो। र उहाँहरूलाई पनि हरेक कुरा चाहिँ हामीले सकारात्मक कुराहरू नै सिकाउने हो। एक दिन उसको जिन्दगी पनि अवश्य पनि, उसको मनमा पनि, उसको दिमागमा पनि एक दिन अवश्य पनि सकारात्मक सोच आउनेछ। एक दिन हामीले हरेक टाइम हरेक समयमा चाहिँ उसलाई सकारात्मक कुराहरू सिकाउनु पर्यो। यदि तपाईँको साथी गलत बाटोमा हिँड्दैछ भने उसलाई सही बाटोमा ल्याउने सूत्रहरू सिकाउनुहोस्। किनकि हामी जो कोही व्यक्ति हामी डिएक्सनमा डिस्ट्रिब्युटर छौँ, लिडरहरू छौँ, पक्कै पनि उहाँहरूबाट हामीले कहिले पनि गलत कुराहरू सिक्दैनौँ, कहिले पनि गलत शब्दहरू हामीले उहाँहरूबाट सुन्न पाउँदैनौँ। हरेक शब्दहरू तपाईँ हाम्रो जिन्दगीलाई परिवर्तन गराउने शब्दहरू हुन्छ उहाँहरूको। हरेक छेड हर छेड नेपाली मात्र नभएर हरेक देशको व्यक्तिहरूसँग डिएक्सनमा यदि उहाँहरू डिस्ट्रिब्युटर हुनुहुन्छ भने उहाँहरूबाट कहिले पनि हामीले गलत शब्दहरू हामीले सुन्न पाउँदैनौँ। हो, पाउँछौँ होला कतै कतै, 100मा 5% हामीले पाउँछौँ होला, तर त्यो कस्तो व्यक्ति थाहा छ? अघि मैले हजुरलाई भनिसकेँ नि, कसैको करकापमा चाहिँ डिस्ट्रिब्युटर बन्नुभएको व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ। त्यसै कारणले तपाईँहरूले कहिले पनि कोही व्यक्तिलाई पनि करकापमा डिएक्सनमा डिस्ट्रिब्युटर नबनाउनुहोस्, डिएक्सन कम्पनी उहाँलाई जोइन नगराउनुहोस्। त्यो व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन। हो, उहाँहरूको इच्छा छ, welcome गर्नुहोस्। उहाँहरूसँग यदि डिस्ट्रिब्युटर बन्ने इच्छै छैन त हामीले करकापले डिस्ट्रिब्युटर बनाएर त उहाँहरू कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न। हो, एकचोटि त डिस्ट्रिब्युटर बन्दाखेरि लिएको प्रोडक्ट नै उहाँहरूले रुममा लगेर चाहिँ सजाएर राख्नुहुन्छ अनि भन्नुहुन्छ, मैले त आजभन्दा एक साल पहिला नै डिस्ट्रिब्युटर बनेको, यी मसँग प्रोडक्ट पनि छ भनेर भन्नुहुन्छ। अनि उहाँहरूलाई सोद्धाखेरि तपाईँले सिस्टम कहाँ पुऱ्याउनु भयो, डिएक्सनको बारेमा के बुझ्नु भएको छ भनेर सोद्धाखेरि भन्नुहुन्छ, खै सर, खै मिस, मेम्बर त बनेको, प्रोडक्ट नै खाएको छैन, युज गरेको छैन भन्नुहुन्छ। अनि डिएक्सनको डिस्ट्रिब्युटर कहिले बन्नुभएको अरे? आजभन्दा एक साल पहिला। हो, यही हो, बुझ्नुभयो नि। त्यसै कारणले डिएक्सनमा डिस्ट्रिब्युटर बन्नु ठुलो कुरा होइन, यसको प्रोडक्ट युज गरेर स्वास्थ्य बन्नुहोस्, बिस्तारै बिस्तारै समृद्धितिर लम्किनुहोस्। स्वास्थ्य समृद्धि पाइसकिसकेपछि खुसी त हामीले पाइहाल्छौँ नि। यो पाउनको लागि पनि केही गाह्रो छैन हौ सर,मिस मेडमहरू। मात्र तपाईँहरूले दैनिक रूपमा युज गर्ने, बिहान उठ्ने बित्तिकै टुथपेस्ट प्रयोग गर्नुहुन्छ, यही चिजलाई परिवर्तन गर्नुहोस्। नुहाउनको लागि साबुन युज गर्नुहुन्छ, यही चिजलाई परिवर्तन गर्नुहोस्। तपाईँ हामीले बाहिरबाट चाहिँ पेप्सी, ड्यू, चिया, कफी हामीले पिउँछौँ, यही चिजलाई बन्द गर्नुहोस्। नुहाउनको लागि स्याम्पू प्रयोग गर्छौँ, यही चिजलाई परिवर्तन गर्नुहोस्। हरेक चिजलाई तपाईँहरूले आफूले युज गर्ने चिजलाई परिवर्तन गर्नुभयो भने अवश्य पनि यो सब चिज हामीले पाउनेछौँ। त्यसै कारणले तपाईँहरूलाई होइन सकारात्मक सोच हुनु पनि एकदमै जरुरी छ र लगनशील मेहनत हुनुपर्छ। किनकि तपाईँ हामी डिएक्सनमा आबद्ध भइसकिसकेपछि हामीले यसको बारेमा वास्तविक डिएक्सन कम्पनीको ब्याकग्राउन्डको बारेमा हामीले बुझेर अगाडि बढ्यौँ भने हामी कहिले पनि सफल व्यक्ति बन्न सक्दैनौँ। किनकि तपाईँलाई विश्वास हुनु पर्यो क्या। कतिपय व्यक्तिहरूले चाहिँ के भन्छ, एउटाले चाहिँ डिएक्सनको बारेमा चाहिँ नराम्रो शब्द भन्छ नि, अनि ऊ चाहिँ त्यसकै पछि लाग्छ, ए मलाई त आज एउटा साथीले डिएक्सनको बारेमा चाहिँ नराम्रो शब्द भन्यो, यो यस्तो कम्पनी उस्तो कम्पनी भनेर भन्यो, मलाई डिस्ट्रिब्युटर बन्नु मन लागेन भनेर भन्नुहुन्छ। त्यसको पछि लाग्ने कि तपाईँहरू आफू खुद चाहिँ रिसर्च गरेर चाहिँ अगाडि बढ्ने हो? त्यो कुरा काट्ने व्यक्तिले भनेको त कुरा काटिरहन्छ, उसको कामै त्यही हो, उसले भनेको संसारभरि त्यही न्युज मात्र फिजाइरहेको हुन्छ। त्यस्तोको सङ्गत गरेर तपाईँको जिन्दगी कहिले परिवर्तन हुन्छ? उसले गरेर तपाईँको जिन्दगी परिवर्तन हुने हो? तपाईँले उसले खाएर तपाईँको शरीर स्वास्थ्य हुने हो? तपाईँ सफल हुनु छ भने तपाईँ आफैले मेहनत गर्न एकदमै जरुरी छ, लगनशील भएर मेहनत गर्न एकदमै जरुरी छ। तपाईँ स्वास्थ्य बनिने छ भने तपाईँ आफैले खुद प्रोडक्ट खान जरुरी छ। मैले खाएर तपाईँको शरीर स्वास्थ्य हुँदैन सर,मिस मेडमहरू, तपाईँले खाएर मेरो शरीर स्वास्थ्य हुँदैन। मेरो शरीर स्वास्थ्य बनाउनको लागि त म आफैले डिएक्सन कम्पनीको प्रोडक्ट खान एकदमै जरुरी छ। तपाईँले दाँत मोलेर मेरो दाँत बिहानै सेतो हुँदैन, यो दाँत सेतो पार्नको लागि त म आफैले दाँत मोल्नु पर्यो नि, कि परेन? होइन, पर्यो नि, पक्कै पनि पर्यो। तपाईँले नुहाएर मेरो शरीर सफा हुँदैन, म आफैले नुहाउनु पर्छ। अनि के तपाईँ हामी त्यो कुरा काट्ने व्यक्तिको चाहिँ पछि परेर तपाईँ हाम्रो जिन्दगी कहिले परिवर्तन हुन्छ? त्यही कुरा काट्नेकै पछि पछि लागेर हाम्रो समयलाई चाहिँ खेर फालिराख्ने कि तपाईँ हामी खुद आफैले चाहिँ डिएक्सन कम्पनीको के हो, ब्याकग्राउन्डको बारेमा डिएक्सन कम्पनी हामीले के दिन्छ भनेर आफैले खोज्नु पर्यो नि, बुझ्नु पर्यो नि। अहिलेको जमानामा मोबाइल छ, फेसबुक चलाउँछौँ, युट्युब हेर्छौँ, गुगल चलाउँछौँ, यही चिजबाट तपाईँ हामीले संसार हेर्न सक्छौँ। डिएक्सन कम्पनीले हामीले वास्तविक के दिन्छ? हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, स्वास्थ्य, समृद्धि, खुसी, होइन? यसको बारेमा हामीले खोज्नु पर्यो नि त आफैले, अनि मात्र हामी सफल व्यक्ति बन्छौँ। धैर्य त चाहिन्छ है फेरि हामीलाई, किनकि कतिपय व्यक्तिले चाहिँ आज गरेर भोलि नै यसको फल खान खोज्छ क्या। के तपाईँ हामीले आज एउटा सुन्तलाको बिरुवा रोप्यौँ भने के त्यसले भोलि फल दिन्छ? दिँदैन नि, पक्कै पनि दिँदैन। रोपेर छोडेर मात्र त्यसको फल खान हामीले सक्दैनौँ। सुन्तलाको फल खानको लागि त रोपिसकेपछि त्यसलाई मल हाल्नु पर्यो, बार्नु पर्यो, कतै बा बाख्राले आएर बा खाइ पो दिन्छ कि कतै कोही व्यक्तिलाई उखेलेर फ्याली पो दिन्छ कि बिरुवालाई। यति फ्यालिदियो भने त त्यसको फल खान सक्दैनौ। त्यसलाई पनि कति धेरै मल लगाउनु पर्छ, हेरचाह गर्नुपर्छ, अनि रोपेको 4-5 सालपछि, 1-2 सालपछि त्यसले फल दिन थाल्छ। जब फल दिन थालिसकेपछि हामी त्यसको फल सधैँभरि खान पाउँछौँ, हो कि होइन? डिएक्सन पनि सेम हो। हामीले आज डिस्ट्रिब्युटर बनेर यसको बोनस अथवा फ्रीमा प्रोडक्ट हामीले खान पाउँदैनौँ, तपाईँहरूले पनि डिस्ट्रिब्युटर बनिसकेपछि धैर्यता गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँले प्रोडक्ट युज गर्नुहोस्, अनि त्यसबाट पाउनु भएको हरेक फाइदाहरू हरेक साथीभाइहरूलाई भन्दै जानुहोस्, सुनाउँदै जानुहोस्। तपाईँहरूले के खानुभएको छ त्यही कुराहरू हामीले फेसबुक, मेसेन्जर, वाट्सएप हरेक चिजको माध्यमबाट हामीले अनलाइनबाटै अहिले हेर्नुहोस् त सबै चिज हामीले मोबाइलबाटै गर्न सक्छौँ। यही चिजको बारेमा तपाईँ बसेको ठाउँमा मात्र नभएर विश्वको कुना कुनामा रहेको नेपाली मात्र नभएर 200वटा भन्दा बढी देशको मान्छेहरूलाई डिस्ट्रिब्युटर बनाउनुहोस्। तर हामी त के गर्छौँ भने नेपाली मात्र खोज्छौँ, हैन? अन्य देशको मान्छेलाई पनि जोइन गराउनुहोस्, डिस्ट्रिब्युटर बनाउनुहोस्, अनि पो हाम्रो बिजनेस एक दिन माथि पुग्नेछ, अनि पो हामीले एक दिन फ्रिडम लाइफ लिएर चाहिँ हामी नेपाल जानेछौँ। हामी नेपाली मात्र खोज्दै हिँड्यौँ भने त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। जो व्यक्ति भेटाउँछ नि बाटोमा त्यो व्यक्तिसँग कुरा गर्नुहोस्, डिएक्सनको युनिफर्म लगाएर हिँड्नुहोस्, डिएक्सनको झोला बोकेर हिँड्नुहोस्, प्रोडक्ट बोकेर हिँड्नुहोस्। हरेक ठाउँमा हरेक देशको मानिसहरू भेटाइन्छ, उहाँहरूलाई बताउनुहोस् डिएक्सनको बारेमा, उहाँहरूलाई पनि डिस्ट्रिब्युटर बनाउनुहोस्, अनि पो हामी अगाडि बढ्न सक्छौँ त। नेपाली मात्र हामी प्राय धेरैजना हामी नेपाली लिडरहरूले हामी नेपाली मात्र खोज्छौँ, अनि कहाँ भेटाउँछौँ त? त्यसै कारणले डिएक्सनमा हामी नेपाली मात्र नभएर हरेक देशको मानिसहरूलाई चाहिँ डिस्ट्रिब्युटर बनाउन सक्छौँ। मेरो मुनि मभन्दा मेरो डाउनलाइनमा नेपाली मात्र नभएर ओमनी पनि छ, फिलिपिनी पनि छ, इन्डियन पनि छ, थाइल्यान्डी पनि छ। हरेक देशको 13वटा कन्ट्रीमा मेरो डिएक्सन पुगिसकेको छ। हरेक देशको व्यक्तिहरू मसँग जोडिनुहुन्छ, तर मैले चिनेको छैन उहाँहरूलाई, तर उहाँहरूले डिएक्सन मजाले गरिराख्नु भएको छ। हेर्नुहोस् त, यसरी गर्नुहोस् डिएक्सन, अनि मात्र तपाईँ हामी डिएक्सनमा सफल व्यक्ति बन्नेछौँ। फेरि यहाँ नयाँ हुनुहुन्छ होला, फेरि नयाँहरूले त एकदम मेहनत गर्नुहोस् है, मेहनत गर्दै जानुहोस्। मैले पनि भयो 5 वर्ष पुग्न लाग्यो मेहनत गरेको, आज जे होस् 3 पुस्तासम्मको एउटा पेन्सन पकाउने सिस्टम चाहिँ मैले पाइसकिसकेको छु। हेर्नुहोस् त, त्यसै कारणले तपाईँ हामी डिएक्सन 1 महिना गरेर मात्र हुँदैन, 2 महिनामा गरेर मात्र हुँदैन। तपाईँ हामीले दाँत त लाइफ हाम्रो जिन्दगीभरि मोल्छौँ नि, दाँत जिन्दगीभरि हामी नुहाउँछौँ नि, के तपाईँ हामी एक दिन मात्र नुहाएर बस्न सक्छौँ? तपाईँहरू डिएक्सन छोड्नु भनेकै छोड्छु भन्नुहुन्छ नि कतिपयले, म अबदेखि डिएक्सन गर्दिनँ। नुहाउनु पनि छोडिदिनुहोस्, किन नुहाउनुहुन्छ? दाँत मोल्न पनि छोडिदिनुहोस्, कफी पिउनु पनि छोडिदिनुहोस्। सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। अनि डिएक्सन किन तपाईँहरूले छोड्ने? डिएक्सन गर्नु भनेकै दाँत मोल्नु हो, नुहाउनु हो, कफी पिउनु हो, हरेक आफूले चाहिने सामानहरू हामीले युज गर्नु हो। कि आज डिएक्सन छ भने भोलिदेखि कि नुहाउनै छोडिदिने हो त? पक्कै पनि हामी सक्दैनौँ, जो कोही व्यक्तिले पनि सक्दैनौँ। त्यसै कारणले डिएक्सनलाई वास्तविक बुझ्नुहोस्, सानोदेखि सुरुवात गर्नुहोस्, टुथपेस्टदेखि सुरुवात गर्नुहोस्, साबुनदेखि सुरुवात गर्नुहोस्, पिउने कफीदेखि सुरुवात गर्नुहोस्, अनि त्यस पछाडि तपाईँले एउटा ठुलो टिम बनाउनुहोस्। अनि तपाईँ हामी जो कोही व्यक्तिलाई पनि महिनाको तपाईँले यदि तपाईँको आइडी नम्बरबाट चाहिँ महिनाको 100 पिपी बराबरको प्रोडक्टहरू यदि तपाईँहरूले खानुभएको छ या तपाईँहरूले अन्य साथीहरूलाई तपाईँको नामदेखि ल्याएर दिनुभएको छ, महिनाको 7 तारिकदेखि 10 तारिक 12 तारिकभित्रमा तपाईँकै रुमभित्रै बोनस आइपुग्नेछ, ढोका ढक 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 गर्दै। जो कोही व्यक्तिले पनि तपाईँ जहाँ कुनामा जुनै कुना बस्नुहोस्, 7 तारिकदेखि 10 तारिकभित्र तपाईँकै रुममा आउनेछ, लिँदिनँ भन्दा पनि ले ले भन्दै तपाईँलाई दिनेछ डिएक्सन कम्पनीले। हेर्नुहोस् त, यस्तो राम्रो सिस्टम तपाईँ हामीले संसारमा खोजेर भेट्टाइन्छ? पक्कै पनि भेट्टाउँदैनौँ यस्तो राम्रो सिस्टम। अहिलेको 21औं शताब्दीमा हेर्नुहोस् त, एउटै कम्पनीले यो सब चिज दिएको छ, त्यो पनि दाँत मोलेको भरमा, नुहाएको भरमा, कफी पिएको भरमा। न यसमा भारी बोक्नुपर्छ, न यसमा हजारौँ लगान लगाउनु पर्छ, न यसमा हामीले फुल टाइम दिनुपर्छ। हामीले जङ्गलमा घाँस काट्दा काट्दै पनि डिएक्सनको बिजनेस मजाले गर्न सक्छौँ। तपाईँ हामीले टोयलेटमा बाथरुम गर्दा गर्दा पनि मोबाइलबाटै हामीले यो बिजनेस गर्न सक्छौँ। हामीले खाना खाने टाइममा पनि हामीले यो डिएक्सन गर्न सक्छौँ। तपाईँ हामी ड्युटीमै हुँदा पनि हामीले एकछिन त्यो मोबाइल छुँदा पनि हामीले चाह्यो भने डिएक्सन गर्न सक्छौँ। यसमा हामीले कम्पनी जस्तो 8 घन्टा 12 घन्टा आफ्नो ज्यानलाई चाहिँ पुरै सुम्पिनु पर्दैन सर,मिस मेडमहरू। तपाईँले थोरै समय 5 मिनट होस् या 10 मिनट होस्, यो समयलाई तपाईँले सही ठाउँमा सदुपयोग गर्नु पर्यो कि। कतिपयले भन्नुहुन्छ हिजो पनि 7 बजेको थियो, आज पनि 7 बज्नेछ। अनि त्यो बज्यो भन्दा भन्दै त समयले छोडिसकिसकेको हुन्छ। हिजोको समय हिजो नै सकियो, आजको समय आज नै सकियो। हेर्नुहोस् त, म हिजो बेलुकादेखि आफ्नै डिएक्सनको यात्रामै छु। हिजो बेलुकादेखि म रुमदेखि निक्लेको, अहिले बेलुकामा आइपुगेको छु भर्खरै। ताराना सरले मलाई अघि नै बोलाउँदै हुनुहुन्थ्यो मिटिङमा, र म भर्खरै रुममा आएर म फ्रेस पनि भएको छैन। म तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्न आइपुगेको छु। हिजो बेलुकादेखि लगभग 15-20 जना मेम्बरहरूलाई चाहिँ भेटेर आइसकिसकेको छु र हरेक व्यक्तिहरूलाई चाहिँ मैले सहयोग गरेर आफ्नो टिम मात्र नभएर हरेक व्यक्तिहरूको टिमहरूलाई पनि मैले सहयोग गरेर आइसकेको छु आफै खुद भेटेर चाहिँ। किनकि हामीले छुट्टीको समय हो, मेरो 8 घन्टा ड्युटी छ, 8 घन्टा ड्युटी गरिसकेपछि म मेरो समय भनेकै डिएक्सनमा हो, अफिसमा हुन्छ या जो कोही व्यक्तिले बोलाउनुहुन्छ म उहाँहरूसँग जान्छु, भेट्छु र मेरो समय भनेकै ड्युटीबाट बचेको भनेको हरेक समय 1 सेकेन्डै किन नहोस्, 2 सेकेन्डै किन नहोस्, हरेक समय चाहिँ हामीले डिएक्सनमा सदुपयोग गर्नु एकदमै जरुरी छ। यो फेसबुक, यो मेसेन्जर, इमो, युट्युब, यो चिजहरूलाई तपाईँले टाइम पासको रूपमा सदुपयोग नगर्नुहोस्। यो चिजलाई डिएक्सनमा सदुपयोग गर्नुहोस् त तपाईँहरूको जिन्दगी, यही चिजले तपाईँहरूको जिन्दगी चाहिँ परिवर्तन गरिदिनेछ। कतिपय हाम्रो सर,मिस मेडमहरूले चाहिँ यही चिजलाई चाहिँ गलत ठाउँमा सदुपयोग गरिराख्नु भएको छ। यदि हामीले यो चिजलाई सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने हाम्रो जिन्दगी पनि एकदम सफलताको शिखरमा पुर्याइदिनेछ। यदि हामीले यही चिजलाई गलत ठाउँमा सदुपयोग गऱ्यौँ भने हाम्रो जिन्दगी पनि जिरोमा झारिदिनेछ। के तपाईँ हाम्रो जिन्दगी सधैँभरि अर्काको यो कुल्ली काम गरेर बिताउने विचार छ कि के हो? यदि तपाईँहरू यो चिजबाट मुक्त हुन चाहनुहुन्छ भने भविष्यमा गएर आफ्नो छोराछोरीलाई पनि अर्काको देशमा चाहिँ तपाईँ हामी जस्तो हरियो पाछो बोकेर चाहिँ गुलामी गर्न पठाउन नपर्ने सिस्टम चाहिँ डिएक्सन कम्पनीमा छ, 100% छ। तपाईँहरूलाई म ग्यारेन्टी दिन सक्छु, तर तपाईँहरूले चाहना राख्नु पर्यो है। यदि तपाईँहरू डिएक्सनमा पछि परिराख्नु भएको छ भने आउनुहोस् मसँग, तपाईँहरूलाई म प्रशस्त समय दिन्छु। के कारणले पछि परिराख्नु भएको छ, किन तपाईँहरू रोकिराख्नु भएको छ, तपाईँहरूसँग म कुरा गर्न चाहन्छु। तपाईँहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ कमेन्ट बक्समा, यहाँ छ, कमेन्ट गर्नुहोस्। यदि तपाईँहरू डिएक्सनमा अझै पनि अलमल परिराख्नु भएको छ भने कमेन्ट गर्नुहोस्, अथवा मेरो फेसबुकमा नाम छ सन्तोष मगर, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि छ, सन्तोष मगरै छ। तपाईँहरूले मलाई मेसेन्जरमा आएर मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसै कारणले निरन्तरता चाहिन्छ है डिएक्सनमा अगाडि बढ्नको लागि। तपाईँ हामीले 1 महिना गरेर मात्र हुँदैन, 2 महिना गरेर मात्र हुँदैन। हामीले तपाईँ हाम्रो जबसम्म हाम्रो लाइफ हुन्छ नि, जिन्दगी रहन्छ नि, एक मुठी सास रहन्छ नि, तबसम्म डिएक्सन गरिरहने हो। तपाईँ हाम्रो लागि मात्र नभएर तपाईँहरूको श्रीमती अथवा श्रीमान अथवा छोराछोरी अथवा नाति नतिना 3 पुस्तासम्मलाई भयो क्या। तपाईँले जो कोही अहिले गरिराख्नु भएको छ डिएक्सन 3 पुस्तासम्मको लागि भयो। हेर्नुहोस् त, तपाईँ डायमन्ड हुनुहुन्छ नि, तपाईँको श्रीमती पनि डायमन्डै हो, तपाईँको छोरा अथवा छोरी पनि डायमन्डै हो। भविष्यमा गएर तपाईँ अहिले सिए बन्नुहुन्छ नि, तपाईँको श्रीमती पनि सिए नै हो। अवश्य पनि तपाईँ हामी अहिले सिए त यहाँ सिए बनेको त छैनौँ होइन, अवश्य पनि हामी सिए बन्न नसके पनि हाम्रो छोराछोरी अवश्य पनि सिए बन्नेछ। यो तपाईँहरूलाई म लेखेर दिन्छु। हामी पुगौँला होइन, सिस्टमले दिलाउला, तर हामी बन्न नसके पनि अवश्य पनि हाम्रो छोराछोरी चाहिँ सिए बन्नेछ। पछि भविष्यमा मेरो बाबाले चाहिँ यसरी गरेर जानुभएको थियो है भनेर नाम लियोस् क्या आफ्नो छोराछोरीले। बाबाले अहिलेसम्म गरिदिनु भएको थियो र पो, मम्मीले गरिदिनु भएको थियो र पो आज हामीले यो सिस्टम पाएको छौँ भनेर उहाँहरूले हाम्रो छोराछोरीले पनि अर्काको देशमा चाहिँ यो 12-13 घन्टा चाहिँ काम गर्न नआउने सिस्टम चाहिँ पाउनेछ डिएक्सन। हेर्नुहोस् त, त्यसै कारणले तपाईँ हामीले असल साथीको सङ्गत पनि एकदमै गर्न पनि एकदमै जरुरी छ है। एउटा उदाहरण, तपाईहरुको दुईजना साथी छ हैन, दुईजना साथी छ, एउटा खराब साथी, एउटा असल साथी। तपाईहरु खराब साथीको सङ्गत गर्नुभयो भने एउटा उखाने छ नि, मौरी झिँगाको सङ्गत गर्यौँ भने फोहोरतिर गइन्छ, मौरीको सङ्गत गर्यौँ भने फुलतिर गइन्छ। सेम तपाई असल साथीको सङ्गत गर्नुभयो भने तपाईको जिन्दगी पनि परिवर्तन हुनेछ। तपाई खराब साथीको सङ्गत गर्नुभयो भने तपाईको जिन्दगी पनि बर्बाद हुनेछ। हेर्नुहोस् त, तपाई हो, तपाई असलै साथी हुनुहुन्छ, तर खराब साथीको सङ्गत गर्नुहोस् त, तपाई पनि एक दिन अवश्य पनि ढिलो छिटो तपाई पनि त्यस्तै व्यक्ति बन्नुहुनेछ। त्यसै कारणले खराब साथीले भनेको हरेक कुराहरू उसले नराम्रो कुराहरू मात्रै सिकाइरहेको हुन्छ, तर एउटा असल साथीले हरेक कुराहरू राम्रो राम्रो कुराहरू मात्रै सिकाइरहेको हुन्छ। तपाई यति असल साथीको सङ्गत गर्नुहोस् त, तपाई यति खराब बाटोमा हिँड्न खोज्नु हुँदैछ भने पनि उसले भन्छ कि तपाई यस्तोमा जानुहुन्न है भनेर पक्कै पनि भन्छ। खराब साथीको सङ्ग गर्नुहोस् त, ए हाम्रो जिन्दगी त इन्जोय गरेर बिताउने हो, एक दिनको जिन्दगी मरिलाने के छ र, पिउने हो, खाने हो, इन्जोय गर्ने हो, रमाउने हो भन्नेतिर मात्र उसले ध्यान दिन्छ। अनि हामी पनि त्यस्तैतिर, प्राय नेपालीहरू त्यस्तैतिर मन पराउँछौँ क्या नेपालीहरू, होइन? म पनि त्यस्तै थिएँ, हिजोको दिनमा डिएक्सनमा लाग्नुभन्दा पहिला म पनि त्यस्तै थिएँ। बिहिबार आयो कि टक्क साथीहरूसँग बस्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, त्यसरी नै बित्थ्यो। तर जब म डिएक्सन पाएँ नि, त्यही इन्जोय गर्ने साथीहरूले भन्नुभयो कि मलाई धेरै कुरा काट्नुभयो, डिएक्सनले फसाउँछ तँलाई, डुबाउँछ तिमीलाई, अब डक्टरै बने यताउता भनेर हरेक कुरा काटेर चाहिँ मलाई त्यस्तो गर्ने व्यक्ति। हेर्नुहोस् त, हिजोको दिनमा मसँगै बसेर इन्जोय गर्ने साथीहरू आज पनि त्यसरी नै बिताइरहेको छ उनीहरूको जिन्दगी। बिहिबार आउनु हुँदैन, पुरै दिएको छ दनका, शुक्रबार आउनु हुँदैन, दिएको छ। अनि उहाँहरूको जिन्दगी अझै पनि त्यस्तै हुनुहुन्छ। तर मेरो जिन्दगी हेर्नुहोस् त, कहाँ आइपुगेको छु म। सायद मैले पनि डिएक्सनलाई विश्वास नगरेर अगाडि नबढे भएदेखि आज म पनि उहाँहरू जस्तै इन्जोय गरेरै बिताइरहेको थिएँ होला। आज मेरो पनि लाइफ आदि त ड्यामेज भइसकिसक्थ्यो होला, हजार लगभग 15-20वटा रोग बोकेर बाँच्नु पर्थ्यो होला। तर आज डिएक्सनमा आबद्ध भएदेखि मैले एउटा प्यानाडोल समेत खान परेको छैन, हस्पिटलको नाम पनि लिनु परेको छैन। जो व्यक्तिले विश्वास गरेर डिएक्सन कम्पनीबाट खान्छ नि, त्यो व्यक्ति अवश्य पनि स्वास्थ्य रहन्छ। जो व्यक्तिले चाहिँ विश्वास नगरिकन आज खाने, भोलि छोड्ने, 5 दिन खाने, 10 दिन छोड्ने, त्यसो गर भने त कहिले पनि उहाँले स्वास्थ्य पाउँदैन, कहिले पनि उहाँले समृद्धि पाउँदैन। अनि हाम्रो जिन्दगी कहाँ पुग्छ? कतिपय व्यक्तिहरू हेर्नुहोस् त, हामी नै अहिले मेरै साथीहरू, हामी होइन सबैजना प्रवासमा छौँ। अहिलेको समय भनेको पुरै केमिकल नै केमिकलको जमाना छ। जुनै पनि सामानमा, जुनै पनि खानेकुरामा, पिउने पानीमा समेत डेट हुन्छ भनेपछि हेर्नुहोस् त, त्यो पानी अनि हामी नपिकन हामी बाँच्न सकिँदैन, पिउनै पर्छ। त्यसमा पानी, पिउने पानीमा समेत केमिकल मिसावट गरिएको छ। अनि त्यो केमिकलले हो, अहिले पो हामीसँग होइन उमेर छ, हामीसँग बल छ, अहिले हामीलाई तत्कालै रोगले नच्याप्ला। हामी नेपालबाट चाहिँ प्रवासमा चाहिँ एउटा स्वास्थ्य व्यक्ति छिरेको हुन्छौँ, तर हामी यहाँ छिरिसकेपछि चाहिँ नेपाल लगभग हामी 8-9 साल बस्छौँ अनि हरेक प्रकारको रोग लिएर जान्छौँ, सुगर, प्रेसर, हरेक प्रकारको हरेक किसिमको रोग लिएर जान्छौँ। त्यो के कारणले? खानपानले गर्दाखेरि नै हो। अनि हामी यहाँ प्रवासमा आइसकिसकेपछि महिनाभरि काम गर्छौँ होइन, पिउँछौँ, अनि हाम्रो शरीरहरू दिनहुँ कमजोरी भइरहेको हुन्छ। हामीले कमाएकोले उनीहरूले चाहिँ आफ्नो शरीरलाई चाहिँ 5% पनि उहाँहरूले चाहिँ खर्च गर्नुहुन्न क्या। हाम्रो शरीर जेसुकै होस् भनेर उहाँहरूले चाहिँ उ गर्नुहुन्छ क्या, वास्ता गर्नुहुन्न आफ्नो शरीरलाई। तर हाम्रो शरीर त अरबौँको सम्पत्ति हो, पैसाले पक्कै पनि किन्न सकिँदैन हो, पैसाले किन्न सकिन्छ? संसारको सबैभन्दा ठुलो कुरा नै स्वास्थ्य हो। स्वास्थ्य छ त हामीले पैसा पनि कमाउन सक्छौँ, त्यो कमाएको पैसाको नि भ्यालु हुन्छ। यदि हाम्रो शरीरमा चाहिँ रोग छ भने हामीले करोडौँको सम्पत्ति ब्याङ्क ब्यालेन्स गरौँ न, त्यसको कुनै पनि भ्यालु हुँदैन, कुनै पनि अर्थ हुँदैन। अनि त्यो रोगले हामीलाई दिनहुँ च्याप्दै जान्छ। हामीले ल लाखौँ रुपियाँ चाहिँ ब्याङ्कमा ब्यालेन्स गर्छौँ, अनि त्यो एक दिन हाम्रो शरीरमा उपचार गर्दै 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 जाँदाखेरि त्यो ब्याङ्कमा भएको पैसा पनि सकिन्छ। अनि हामीले उमेर हुन्जेल कमाएर जम्मा गऱ्यौँ, अनि जब अलिक बुढेसकाल भएपछि त्यो हाम्रै आफ्नै शरीरमा उपचार गर्दै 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 सकिन्छ। अनि हाम्रो भविष्य कहिले बन्छ, अनि हाम्रो फ्यामिलीलाई कसरी खुसी राख्न सकिन्छ? अनि त्यो पैसाले पनि नपुगेर हामी एक दिन मृत्युमा पुग्छौँ, मर्नु बाध्य हुन्छौँ। अनि त्यतिखेर हाम्रो यो खेतबारी सबै बेचेर पनि पुग्दैन, अनि आफ्नो फ्यामिली पनि पुरै अब उठीबास लाग्यो, आफू त गयो गयो, आफ्नो फ्यामिली पनि गयो, अनि उहाँहरू के गर्ने? त्यतिखेरको ऊ सोच्नुहोस् क्या, अहिलेको त तपाईँहरूसँग बल छ, त्यही भएर चाहिँ अहिलेको समयमैबाट नै तपाईँहरूको सेलरीबाट तपाईँहरू जुन महिनामा 30,000 20,000 कमाउनुहुन्छ नि, त्यसबाट 5% भनेको कति हो र सर,मिस मेमहरु? 5% खर्च गर्नुहोस् आफ्नो स्वास्थ्यको लागि। सकिन्छ नि 5% खर्च गर्नु, पक्कै पनि सकिन्छ। अनि मात्र हामीले कमाएको नि भ्यालु हुन्छ। अनि मात्र हामीले विदेशमा यति धेरै दुःख गरेको छौँ, हेर्नु त खाइ नखाइ कति मेहनत गरेको छौँ, त्यो मलाई पनि थाहा छ। कति मेहनत गर्नुपर्छ यहाँ, कति पसिना बगाउनुपर्छ। घरको मान्छेले सोध्छ, दादा मलाई यस्तो चाहियो, बुढीले भन्छ बुढो मलाई पैसा चाहियो। विदेशमा बुढाले कसरी कमाएको छ भन्ने कुरा के थाहा उहाँहरूलाई, घरको फ्यामिलीलाई? खाइ नखाइ कति दुःख गरेको छौँ यहाँ अर्काको देशमा, न यहाँ आफ्नो फ्यामिली हुन्छ न आफ्नो परिवार हुन्छ। यहाँ खाइ नखाएर गाली खानुपर्छ, कति गाली खानुपर्छ, कति मेहनत गर्नुपर्छ, कति पैसा कमाउनुपर्छ। अनि घरदेखि दादा महिना मरो, छोरा महिना मरो, बुढा महिना मरो, खै पैसा भनेर भन्नुहुन्छ। तर हामीलाई थाहा छ नि विदेशमा कति दुःख गरेर कमाउँछु भन्ने कुरा थाहा छ। त्यसै कारणले हामी यो सब चिजबाट चाहिँ फ्रिडम लाइफ भएर आफ्नै फ्यामिलीसँग चाहिँ रमाएर बस्नको लागि डिएक्सनको प्रोडक्ट खानुहोस्, डिएक्सनको सिस्टमलाई फलो गर्नुहोस्। एक दिन 3 पुस्तै पेन्सन पकाएर चाहिँ हामी यही प्रवासको ठाउँबाट चाहिँ यो कम्पनीलाई चाहिँ बाई बाई गरेर जाने एउटा सिस्टम चाहिँ डिएक्सनमा छ। त्यसै कारणले धेरै लामो समय लिए है, बोल्दा बोल्दै लामै हुन्छ होइन, कतिपय शब्दहरू गल्ती पनि हुनसक्छ। र यति भन्दै अहिलेसम्म सुनेर साथ दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू माझबाट म सन्तोष मगर बिदा हुन चाहन्छु र हाम्रो तारानाथ सरलाई नै मेरो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिँदै डिएक्सन गर्नुहोस्, स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो घर फ्यामिलीलाई पनि स्वास्थ्य बनाउनुहोस्, साथै आफ्नो हरेक गाउँ टोल छिमेक हरेक व्यक्तिलाई स्वास्थ्य बनाउनु नै हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो भन्दै म सन्तोष मगर हजुर माझबाट आज बिदा हुन चाहन्छु। फेरि पनि अवश्य पनि तपाईँहरूको माझमा यस्तै पावरफुल सेयरिङ लिएर उपस्थित हुनेछु। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन, जय नेपाल, जय DXN, I love you DXN. Taranath sir सुन्दै हुनुहुन्छ? हाम्रो तारानाथ सर अलिक बिजी हुनुहुन्छ है कि आज? ल तारानाथ सर आज बिजी हुनुहुँदो रहेछ र अझै केही कुरा बोल्नु मन लाग्यो। तारानाथ सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, सुनिरहेको छु सर, सुनिरहेको छु।
कतातिर हराउनु हाम्रो सर? ओहो, म त झनै फेरि अझै पो म त सेयरिङ थप्न लागेको थिएँ, त्यही भएर हजुर खोइ आउनै हुन्न, त्यही भएर चाहिँ बोल्दा बोल्दै 20-25 मिनट भन्नुहुन्थ्यो, लामै भयो जस्तो लाग्यो, त्यही भएर बोल्दा बोल्दै अब टुङ्ग्याउनु पर्यो।
ओके सर, ओके ओके, ड्युटीमा पनि छु।
र यहाँ सुन्नेहरूलाई।